आइतबार बेलुका नेपाली आकाशमा एउटा चम्किलो आकृति देखियो। आकाशमा बिस्तारै फैलिएको एउटा धुवाँ जस्तो प्रकाश, मानौ कुनै रहस्यमय वस्तु अन्तरिक्षबाट पृथ्वीमा आइरहेको छ। केही समयमै त्यो दृश्य, भिडियो, फोटो सामाजिक सञ्जालमा भाइरल भयो। केहीले भने यो युएफओ हो, केहीले भने एलियन धरतीमा आइसके, केहीले भने यो ठुलो युद्धको तयारी हो, कसैले भने चाइना र अमेरिकाको लडाइँ सुरु भइसक्यो, यो फाइटर प्लेन हो र त्यसको लाइट देखिएको हो। तर सत्य भने तपाईँले सोचे भन्दा बिल्कुलै फरक रहेको छ। आइतबार बेलुका नेपालीहरूले नेपाली आकाशमा एउटा अचम्म किसिमको लाइट देखे, जुन लाइट हेर्न योग्य थियो र नेपाली आकाशमा यस्तो किसिमको लाइट पहिले देखिएको थिएन। त्यो लाइट बिस्तारै फैलिँदै गयो र आकाशमा बिस्तारै एउटा घुमाउरो किसिमको आकार बनायो। कसैले मोबाइल निकालेर भिडियो खिचे भने कसैले फोटोसम्म खिच्न भ्याए। केही सेकेन्डमै फेसबुक, युट्युब र टिकटकमा त्यो रहस्यमय दृश्य, भिडियो, फोटो भाइरल भयो। केहीले भने यो सैन्य अभ्यास हो, आर्मी ट्रेनिङ हो, केहीले भने अमेरिका र चाइना बीच लडाइँ सुरु भइसकेको छ भनेर पनि दाबी गर्न भ्याए। केही मानिसले यस्तो पनि भने यो अन्तरिक्षबाट एलियन धरतीमा आएको युएफओ को लाइट हो भनेर पनि भन्न भ्याए। तर केही समयपछि वैज्ञानिकहरूले यो रहस्यमय लाइटको पर्दाफास गरे। सत्य के थियो भने यो युएफओ, आर्मी ट्रेनिङ या कुनै एलियनको जहाज थिएन। यो त वास्तवमा चीनले प्रक्षेपण गरेको लङ मार्च 6A रकेट थियो, जुन रकेटको कारणले यो लाइट देखिएको थियो। सेटेलाइट प्रक्षेपण केन्द्रबाट यो रकेट प्रक्षेपण गरेको थियो, जसका कारणले आकाशमा त्यो लाइट देखिएको थियो, जुन लाइटको कारणले नेपाली सामाजिक सञ्जाल तातिएको थियो। रिपोर्टको अनुसार यो रकेट करिब 9 बजेर 22 मिनेटमा परीक्षण गरिएको थियो। रिपोर्टको अनुसार यो रकेट करिब 9 बजेर 22 मिनेटमा परीक्षण गरिएको थियो। अब तपाईँको मनमा प्रश्न उठ्यो होला, रकेट चीनमा उड्यो भने नेपाली आकाशमा किन यो किसिमको दृश्य देखियो? वैज्ञानिकहरूको अनुसार जब रकेट अन्तरिक्षतिर अथवा आकाशतिर उड्छ, रकेटको माथितिरबाट निस्किने ग्यास रकेटको वरिपरि ठुलो एरियामा फैलिन्छ, जुन चाहिँ सूर्यको किरणसँग भेटेपछि त्यसले त्यस किसिमको, जब त्यो रकेटबाट निस्किएको ग्यास सूर्यको प्रकाशसँग भेट हुन्छ तब त्यस किसिमको आकृति देखिन्छ, जुन आकृति नेपाली आकाशमा देखिएको थियो। त्यसैले त्यो किसिमको लाइट नेपाल, भारत लगायतका देशहरूबाट त्यो किसिमको लाइट प्रष्टसँग देखिएको थियो। चीनले पठाएको रकेट मुख्यतया पृथ्वीको अवलोकन गर्न प्रयोग गरिन्छ। भू सर्वेक्षण, प्राकृतिक विपद निगरानी गर्ने, उद्धार तथा राहत कार्यमा सहज पुर्याउने काम गर्दछ र त्यसबाहेक यसले अन्य पनि धेरै महत्त्वपूर्ण कामहरू गर्नेछ। त्यसैले आइतबार नेपाली आकाशमा देखिएको दृश्य एलियन होइन, न त यो युएफओ हो, न त कुनै पनि देशहरू बीच भएको वार हो, कुनै पनि किसिमको यो काल्पनिक कुराहरू होइन, यो रियालिटी हो। चीनले उडाएको रकेट को ग्यासबाट बनेको एक किसिमको लाइट हो, जुन लाइट चाहिँ नेपाली आकाशबाट देखिएको थियो र सामाजिक सञ्जालमा भाइरल भएको थियो। अब तपाईँहरू भन्नुहोस्, फेरि तपाईँले यस्तै किसिमको लाइट देख्नुभयो भने तपाईँहरू के भन्नुहुन्छ? यसलाई युएफओ मान्नुहुन्छ या यसलाई एलियनको जहाज मान्नुहुन्छ या रकेट मान्नुहुन्छ? हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्स्नुहोला, हामीलाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। हामी अर्को भिडियोमा विभिन्न टेक्नोलोजी सम्बन्धी र यस्तै रहस्यमय कुराहरू लिएर आउनेछौँ। धन्यवाद। जय नेपाल।